आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यो श्रृङ्खलामा हामीले एकजना यस्तो व्यक्तित्वलाई निम्त्याएका छौँ जो आफैमा इन्करेजिङ, धेरै व्यक्तिहरूलाई इन्करेज गर्नको लागि विभिन्न व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँको परिचय अलिकति लामो हुन्छ। जस्तै उहाँ मिसेस हिमालयन 2018को ताज पहिरिसक्नु भएको छ। त्यस्तै गरी ब्युटी पेजेन्ट अर्गनाइजर तथा इन्टरनेसनल नेसनल डाइरेक्टर पनि हुनुहुन्छ। त्यस्तै गरी बाटिका क्रिएसन बानेश्वर थापा गाउँमा रहेको छ उहाँको, त्यहाँको ओनर हुनुहुन्छ। अनि योभन्दा चाखलाग्दो कुरा चाहिँ उहाँ नेपाल आर्मीको पेन्सन होल्डर पनि हुनुहुन्छ। उहाँसँगको अन्तर्वार्तालाई जारी राखौँ। नमस्ते, आराम हुनुहुन्छ म्याम?
नमस्ते। हजुर, एकदम आराम।
यो सबैभन्दा पहिलो क्वेसन चाहिँ केबाट गरौँ भने यहाँ त नेपाल आर्मीको पेन्सन होल्डर, यहाँलाई आर्मी धेरै मान्छेहरूमा के हुन्छ भने पेन्सनपछि आराम गरेर बसौँ अथवा थकै मारौँ भन्ने हुन्छ।
हजुर हजुर हो। हजुर हो। हजुर।
केले प्रेरित गर्यो कि विभिन्न व्यवसायमा, विभिन्न फङ्सनहरूमा, विभिन्न कुराहरूमा चाहिँ यहाँ जोइन भइराख्नु भएको छ?
अब यसमा चाहिँ कस्तो भने म नेपाल आर्मीमा इन्ट्री गर्दा चाहिँ 2054 सालमा इन्ट्री गरेको होइन।
हजुर।
त्यसपछि एक वर्षपछि चाहिँ मलाई एकदम भित्रदेखि जागिर आर्मीमा जागिर नखाउँ नखाउँ लागेर आयो होइन, छोडौँ छोडौँ जस्तो लाग्यो। अनि त्यसपछि मैले आफ्नो फ्यामिलीसँग चाहिँ सेयर गरेँ, मलाई आर्मीमा जब छोड्न मन लाग्यो यस्तो भनेर। अनि उहाँले अनि मेरो प्यारेन्ट्सबाट चाहिँ के आयो भने खाइरहेको जागिर र बसिरहेको घर कहिले पनि नछोड्नु। त्यो सजेस्ट आएपछि चाहिँ मैले जागिर छोडिनँ र त्यसलाई कन्टिन्युटी दिएँ र त्यही 2070 सालमा चाहिँ मैले पेन्सन निस्किएर पेन्सन जबबाट चाहिँ अवकाश प्राप्त भएँ।
एक वर्षपछि नै काम गर्न सुरु गरेको नेपाल आर्मीको चाहिँ एकजना कर्मचारी त्यो व्यवसायबाट छोडौँ छोडौँ लागेको चाहिँ के कारणले?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो भने म पहिलादेखि नै अलिकति केही गर्छु भन्ने एउटा मनमा एउटा भनौँ न धारणा लिएर हिँडेको र अलिकति फ्रिडम, अनेस्टली भन्नुपर्दा चाहिँ अलिकति फ्रिडम चाहने मान्छे म, हकी स्वभावको र फ्रिडम अलिकति चाहने मान्छे।
हक्की स्वभावको।
आर्मीको त नियमहरू त अब अलिकति स्ट्रिक्टै हुन्छ नि त, नियममा बस्नुपर्ने। अब कस्तो भने नि बिहान मेरो चाहिँ टेक्निकलपट्टि हो, 10 to 5, बिहान 10 बजे अफिस गयो अनि 5 बजे घर आयो, 10 बजे अफिस गयो 5।
हजुर।
अब कहीँ जानु पर्यो भने अब कस्तो फङ्सनहरूमा जानु पर्यो, आफन्तहरूको अब बिहाहरू पार्टीहरू यसमा जानु पर्यो भने अलिकति डिफिकल्टै हुने। अनि त्यसपछि भनेको बेला अब भर्खर जागिर खाँदा त भर्खर भर्खर त भनेको बेला बिदा पनि त त्यति नपाइने, गाह्रै हुने।
पाइँदैन।
अनि त्योभन्दा योभन्दा त बरु बाहिर म केही गर्न सक्छु भन्ने त्यो सोच आएर अनि जागिर छोड्छु भन्ने मनस्थिति चाहिँ मैले बनाएको थिएँ।
अनि त्योभन्दा पछाडि जस्तै 70 सालमा यहाँले जागिरबाट पेन्सन रिटायर लाइफमा फर्काउनु भयो, त्योभन्दा पछाडि चाहिँ अनि सुरु कसरी भयो बिजनेसको श्रृङ्खला?
हजुर हजुर। त्यो पछि चाहिँ म पहिला सुरुमा आएर नेपाल सेयर मार्केटतिर इन्ट्री गरेँ।
हजुर।
नेपाल सेयर मार्केटतिर त्यति बेला म सेयर मार्केटको हाम्रो यो ब्रोकर नम्बर 14 उसमा थियो अनामनगरमा, त्यहाँ जान्थेँ। त्यहाँ जाँदाखेरि जेन्ट्सहरू यो रुमभरि धेरै जेन्ट्सजना, जेन्ट्स एक दुईजना हामी लेडिज हुन्थ्यौँ होइन। अनि अप्ठ्यारो त लाग्थ्यो त्यही पनि भनेर बसिन्थ्यो। अनि त्यसपछि त्यहाँबाट म फड्को मारेर हाम्रो एउटा बुटोलमा चाहिँ एउटा कम्पनी छ, नेपाल रिमेडिज प्राइभेट लिमिटेड भनेर, र त्यो कम्पनीको लागि एउटा अफर आयो र मैले त्यो कम्पनीमा पनि इन्ट्री गरेँ र म त्यहाँ एज अ बोर्ड अफ डाइरेक्टरमा पनि म अझै पनि आबद्ध छु।
हजुर।
र हामीले त्यो चाहिँ बुटोलमा छ फ्याक्ट्री र अहिले यहाँ चाहिँ मेडिसिनहरू मार्केटमा टन्नै आइसकेको छ। र त्यहाँ चाहिँ कस्तो भने हाम्रो नेपालमा फर्स्ट टाइम हर्मोनको औषधि प्रडक्ट गर्ने चाहिँ हाम्रो कम्पनी फर्स्ट हो, अहिलेसम्म छैन। त्योमा लेडिजको चाहिँ आयो, अझ जेन्ट्सको त हाम्रो बाँकी नै छ।
यो औषधिहरू आयो भन्नाले यो के कस्तो औषधि यो एकपटक बुझाइदिनुहोस् त।
यो डक्टरी औषधि नै हो। हजुर, डक्टरी औषधि हो। अहिले चाहिँ एउटा मार्केटमा छ चोइस डेली भन्ने एउटा चाहिँ औषधि आइरहेछ लेडिज हर्मोनको, र अरू अरू मेडिसिन पनि छ। यो चाहिँ एकदमै सबैलाई मुखमा सम्झिन सजिलो हुने के, चोइस डेली भन्ने चाहिँ अहिले हाम्रो नेपालमा फर्स्ट टाइम हाम्रो कम्पनीले निकालेको औषधि चाहिँ मार्केटभरि आइरहेछ, यहाँहरूले पनि युज गर्न सक्नुहुन्छ है।
अनि जस्तै यो औषधि बजारमा आयो, अहिले चाहिँ हामी जसरी ब्युटी
त्यो पछि चाहिँ अब त्यो पछि चाहिँ म ठ्याक्क मिसेस हिमालयन नेपालको चाहिँ मिसेस हिमालय नेपालमा त पार्टिसिपेट गर्न गएँ। मलाई पहिलादेखि नै यो मोडलिङ, यो फेसनपट्टि चाहिँ अलिकति इन्ट्रेस्टै भएको मान्छे र मैले एकचोटि चाहिँ मैले घरमा मेरो हस्बेन्डलाई कन्भिन्स गराएँ। हस्बेन्डबाट पहिला सुरुमा चाहिँ मलाई अब्जेक्सनै आइरहेको थियो। अनि मैले कन्भिन्स गराएर म मिसेस हिमालय नेपालमा चाहिँ फर्म भरेर पार्टिसिपेट गर्न गएँ र म त्यहाँ भनौँ अब लकले होइन, अब आफ्नो उसले गर्दाखेरि चाहिँ म विनर भएर ताज पनि पहिरिएँ। र यसपछि चाहिँ म एउटा इन्टरनेसनल हाम्रो मिसेस एसिया पेसिफिक, यो चाहिँ हाम्रो सिङ्गापुरमा भएको थियो र मलेसियामा चाहिँ ग्रान्ड फिनाले भएको थियो।
हजुर।
यसमा चाहिँ म पार्टिसिपेट गर्न गएँ। तर त्यति बेला मेरो दुर्भाग्यवश भनौँ अथवा अलिकति के पुगेन, ट्रेनिङको कमी नै भन्छु म। जम्मा 3-4 दिनभन्दा ट्रेनिङ लिएको छैन हामीले त्यति बेला। र त्यति बेला पार्टिसिपेट गर्न नि गएँ र त्यहाँ मैले एउटा मात्रै कस्तो भने भोटिङबाट चाहिँ एउटा अवार्ड ल्याएको थिएँ, त्यसलाई पब्लिक चोइस त्यो चाहिँ लिएर आएको थिएँ अवार्ड।
हजुर।
अनि त्यो पछि चाहिँ मैले त्यहाँ सिक्न चाहिँ मैले धेरै कुरा सिकेर आएँ। अनि मलाई त्यसपछि चाहिँ मनमा कस्तो भयो भने ब्युटी पेजेन्ट अर्गनाइज म आफै गर्छु, त्यो ऊर्जा चाहिँ आयो मनमा।
हामी एकछिन ब्युटी पेजेन्टमा हामी एकछिनमा आउँला। जस्तै यो धेरै आम नेपाली नारीहरूको समस्या जो घरको बन्धनभित्र बाँधिनुपर्ने होइन, त्यस्तो नारीहरूलाई जो बन्धनमा राख्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हो। अब उहाँहरूलाई म के भन्छु भने हाम्रो यहाँ मैले मोटामोटी स्टडी गर्दा बरु एउटा अनएजुकेटेड पुरुषले चाहिँ महिलालाई स्वतन्त्र दिइरहेका छन्, तर कति एजुकेटेड के अरे पुरुषहरूले चाहिँ आफ्नो मिसेसलाई चाहिँ एकदम बन्देजमा राखेको मैले भेट्टाइरहेको छु। तर त्यो त राम्रो भएन नि, होइन?
अवश्य भएन।
मान्छेलाई नि यस्तो हो, मान्छेलाई बन्धनमा राखेर त्यो मान्छे नबिग्रिने र फ्री छोडेर बिग्रिने चाहिँ हुँदै हुँदैन। एक नम्बर त विश्वासमा संसार अट्छ र अर्को नम्बर जति हामी फ्रिडम के अरे स्टिक गरेर बन्देजमा राख्छौँ नि, त्यो मान्छेले 10 मिनट टाइम पायो भने त गलत गरिहाल्छ। फ्रिडम दिएर हेरौँ त, त्यसले सबै कुरा चाहिँ मैले यसरी मलाई फ्रिडम दिइरहेछ र मैले यहाँनिर यो गर्नु न, उसलाई आफै कन्सियस आउँछ, होइन?
मान्छेको त्यो त सबै सोचाइमा आउने कुरा न हो।
सोचाइमा भर पर्ने कुरा हो र विश्वासमा चल्ने कुरा हो। र यो म के भन्छु भने महिलाहरूलाई बन्देजमा राखेर अनि पुरुषहरू आफू चाहिँ कुन स्तरमा हिँडिरहेछ, आफूले के गरिरहेछ त्यो उनीहरूले पनि त देख्नु पर्यो, आफ्नो पनि त देख्नु पर्यो, होइन? केटी मान्छे चाहिँ कहीँ गएर काम गर्यो भने ल त्यो बिग्रिने रे, खतम हुने रे। अझ भन्नुपर्दा त ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट गर्न गयो भने हाम्रो समाजको हेराइ, समाजको हाम्रो दृष्टिकोण कस्तो छ भने त्यो मान्छे बिग्रियो, गइहाल्यो, खतम भयो।
म ब्युटी पेजेन्टमा आउन खोज्दै थिएँ, मैले आइपुगेँ। जस्तै यो beauty pageant actually what is this, यो चाहिँ क्लियर बनाइदिनुहोस् त आम दर्शकहरूलाई, यो धेरैलाई थाहा छैन।
ब्युटी पेजेन्ट भनेको धेरैलाई थाहा छैन, यसको कारण नै हाम्रो समाज यो ब्युटी पेजेन्टको क्षेत्रबाट पछाडि छ।
हजुर।
मैले त इन्टरनेसनल पनि अहिले पछिल्लो समय म इन्टरनेसनल आफै पनि नेसनल डाइरेक्टर काम गरिरहेको छु, होइन? कस्तो छ भने हेर्ने नजर भने नि अहिले मैले पनि हेर्ने नजर एकदमै नराम्रो छ कि ब्युटी पेजेन्टमा गयो भने यिनीहरू फेसन गरेर हिँड्यो भने बिग्रिन्छ, खत्तम हुन्छ। त्यो होइन, मान्छे बिग्रिने त सोचले हो।
सामान्य बोलीचालीको भाषामा चाहिँ नक्कली भयो।
नक्कली नक्कली नेपाली हो यो भन्छ कि नक्कली भन्छ, तर त्यो होइन। ब्युटी पेजेन्ट भन्ने बित्तिकै ड्रेसअपै मात्रै गर्न जाने होइन नि। फेरि त्यहाँ ड्रेसअप भनेको त त्यहाँ त पछि लास्टमा आउने कुरा हो। पहिला सुरुमा हामीले बाहिर हेर्दा झलक्क बाहिर हेर्छौँ कि त्यसको मनभित्री त्यसको ट्यालेन्ट हेर्छौँ। त्यो भनेको ब्युटी पेजेन्ट भनेको आफूभित्र दबिएर बसेको ट्यालेन्टसिपहरूलाई चाहिँ बाहिर निकाल्नु हो, बाहिर प्रस्फुटन गर्नु हो।
ट्यालेन्ट्स।
त्यही भएर हामीले त्यहाँ चाहिँ कस्तो हुन्छ भने ब्युटी पेजेन्टहरूमा उहाँहरूलाई स्टेजमा कसरी बोल्ने, कसरी खाने, कसरी हिँड्ने, होइन, कसरी बस्ने, एक्स्ट्रा एक्टिभिटिजहरू एकदमै।
एक्स्ट्रा एक्टिभिटिजहरू विभिन्न किसिमका सिकाउँछौँ।
यसमा कस्तो हुन्छ भने ब्युटी, म आफैलाई भन्छु, म आफै अनेस्टली भन्छु कि म यो ब्युटी पेजेन्टमा जानुभन्दा पहिला म अन्धो जस्तै थिएँ। अहिले म त्यहाँ गएर यति कुराहरू सिकिरहेको छु, संसारै हेरिरहेको छु, होइन, कति कुराहरू हामीले यति ज्ञान प्राप्त गर्न सकिन्छ कि त्यहाँ त त्यो ब्युटी पेजेन्ट भन्ने बित्तिकै ड्रेसअप गरेर त्यो उ गर्न गएको त्यो नेभर, त्यो होइन त्यहाँ त।
यहाँ त अब नेपालमा अर्गनाइज गरिराख्नु भएको व्यक्तित्व हुनुभयो।
हजुर हजुर।
जस्तै यो ब्युटी पेजेन्टमा पार्टिसिपेट हुनको लागि उमेर अथवा एजुकेसन अथवा कुनै क्वालिटी चाहिने अवस्था छ कि आम चाहिँ दर्शकहरू जो चाहनुहुन्छ त्यो उहाँहरूले चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ कि के हो?
अब यसमा चाहिँ कस्तो छ भने ब्युटी पेजेन्ट चाहिँ कुन चाहिँ क्याटेगोरी कस्तो छ भनौँ न। अब मैले भने, मैले गरेँ Mister and Miss Nepal Icon, मैले चाहिँ यो टिनेजरलाई फोकस गरेर, टिनेजरभन्दा माथिकोलाई फोकस गरेर, अझ भन्नुपर्दा त मैले कलेजको स्टुडेन्टहरूलाई समेटेको हो। र हाम्रो यहाँ किड्सको पनि गरिरहेको हुन्छ, टिन पनि गरिरहेको हुन्छ, एसई पनि गरिरहेको हुन्छ होइन, मिस्टर एन्ड मिस कलेज पनि भइरहेको हुन्छ। अब हुन बाँकी के छ भने ग्रान्ड मदर र mother, grand mother, grand father, father यो चाहिँ बाँकी छ।
मिसेस।
अरू चाहिँ अब मिस नेपालमा जानु पऱ्यो भने चाहिँ एबभ 19 भयो होइन, 19 कटेको हो, 19 कि 21 यस्तै छ हजुर कटेको। अब त्यो क्याटेगोरी ऊ चाहिँ हुन्छ, यसबार चाहिँ हुन्छ, यसबार हुन्छ, यसबार हुन्छ।
विशेष क्याटेगोरी एज बार अनुसार विभिन्न किसिमका चाहिँ ब्युटी पेजेन्टहरू हुने भयो।
अब मिसेसको गऱ्यो भने चाहिँ 20 कटेको भयो, हुने भयो होइन। अनि त्यसपछि अब टिनेजर हुने भयो भने 16-17 कटेको हुने भयो, यसबार हुन्छ हरेकमा। तर प्लेटफर्म चाहिँ सबैले पाउनुहुन्छ।
जस्तै धेरै कलेज उमेरका भाइ बहिनीहरू जो चाहिँ यो ब्युटी क्षेत्रसँग एट्र्याक्टिभ हुन चाहनुहुन्छ, एकदम एट्र्याक्टिभ हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ यो क्षेत्रमा आउँदा फ्युचर पनि छ भनेर यहाँले चाहिँ एउटा इन्करेज गर्न चाहनुभयो भने कसरी गर्नुहुन्छ?
अब यसमा मैले भन्नुपर्दा चाहिँ अब यसमा फ्युचरै छ चाहिँ म भन्दिनँ। यो चाहिँ हाम्रो एउटा भनौँ न, हाम्रो एउटा रहर, एउटा इच्छा, एउटा भनौँ न हबिज पुरा गर्ने मात्रै हो, फ्युचर चाहिँ यसमा हुँदैन नभएको कुरा।
हबिज पुरा गर्ने बाटो।
र अर्को कुरा कस्तो भने कतिपय भाइ बहिनीहरू चाहिँ होइन, कतिपय अब साथी मिसेसै साथीहरू पनि चाहिँ अलिकति डराइ चाहिँ रहेको हुन्छ कि त्यहाँ गएर बोल्न सक्दिनँ कि केही गर्न सक्दिनँ कि यस्तो भनेर डराइ हुन्छ। तर डराउनु पर्दैन, त्यहाँ पनि अब हाम्रो कोरियोग्राफरहरू राखिरहेको हुन्छ, अब उहाँहरूले सिकाउनुहुन्छ होइन, कसरी बोल्ने कसरी के गर्ने सबै कुरा सिकाउनुहुन्छ। र त्यसमा अर्को कुरा के म चाहिँ के भन्छु भने आफूले भित्र मनबाट नै म गर्न सक्छु भन्ने एउटा सोचाइ चाहिँ इन्ट्रेस्ट पनि हुनु पऱ्यो र आत्मविश्वास कन्फिडेन्ट चाहिँ हुनै पऱ्यो।
इन्ट्रेस्ट हुनु पर्यो, कन्फिडेन्ट पनि हुनु पर्यो।
कन्फिडेन्ट यदि भयो भने जे पनि गर्न सकिन्छ। र यदि यहाँहरूमा कन्फिडेन्ट छैन भने पनि पछाडि हटेर नबस्नु, अगाडि बढ्नु र टिचरहरूले सिकाउनुहुन्छ र यहाँहरूले सिकेर चाहिँ गर्न सक्नुहुन्छ।
यहाँले त जस्तै इन्टरनेसनल नेसनल डाइरेक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ, त्यसले चाहिँ गर्ने काम के हो खासमा?
हजुर हजुर हजुर। त्यसले चाहिँ कस्तो भने नेपालको रिप्रेजेन्ट चाहिँ हाम्रो
लेभलमा लैजाने।
इन्टरनेसनल लेभलमा गर्ने लग्ने हो। र मैले चाहिँ कस्तो भने नेपालबाट राम्रो मोडलहरू विनरहरूलाई चाहिँ नेपालको रिप्रेजेन्ट गराएर इन्टरनेसनल ब्युटी प्याजेन्टहरूमा चाहिँ लग्ने हो।
यो यति कुरा भन्दा भन्दै चाहिँ कतिपय जो इन्ट्रेस्टेड व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसको लागि त खर्च धेरै लाग्ने होला अथवा यो एक्सपेन्सिभ चाहिँ प्रोग्रामहरू होला भन्ने पनि लागिरहेको छ।
हजुर।
यो खर्चको हिसाबले कस्तो हुन्छ यो?
यो अब यहाँनिर चाहिँ फेरि हाम्रो कस्तो छ भने यहाँनिर चाहिँ यो पार्ट हाम्रो नेपालमा विक छ। अब इन्टरनेसनलमा चाहिँ के हुन्छ भने अरू कन्ट्रीहरूको चाहिँ नेसनलबाट नेसनले नै एकदम फुल्ली सपोर्ट गरे हुन्छ र यसमा अर्को फेरि अर्गनाइजरले सपोर्ट गरे हुन्छ, फ्यामिलीले सपोर्ट गरे हुन्छ।
हजुर।
एकजना पार्टिसिपेटलाई उनीहरूले कन्ट्रीको रिप्रेजेन्ट गर्न आउँदाखेरि कम्तीमा एकजनाको 4-5 जना चाहिँ साइडमा आइरहेको हुन्छ। तर हाम्रो चाहिँ मैले चाहिँ अहिलेसम्म मेरो कन्टेस्टेन्टहरूलाई एक्लै चाहिँ पठाएको छैन, एक्लै पनि पठाइदिने हो हाम्रो यहाँ त, मै एक्लै गएको हो होइन, एक्लै पनि पठाइदिरहेको हुन्छ। र यसमा खर्चको कुरा गर्नुपर्दा चाहिँ अब हाम्रो चाहिँ देशै आफै पनि अब अलिकति गरिब नै छ र मैले अघि नै पनि भनिसकेँ समाजको हेर्ने दृष्टिकोण अलिकति गलत भएको हुनाले चाहिँ हाम्रो यो ब्युटी प्याजेन्ट र अर्को कुरा यो ब्युटी प्याजेन्ट अर्गनाइजरहरू पनि एकदमै म्याक्सिमम् धेरै छ, क्वालिटी कम छ, जसको कारण पनि अहिले फेरि कस्तो छ भने स्पोन्सर पाउन एकदमै गाह्रो छ। जब स्पोन्सरै पाएन भने त हामीले पकेटबाट त खर्च गर्नै पर्छ होइन। र जब हाम्रो कन्टेस्टेन्टहरू बाहिर जान्छ भने खर्च आफैले गर्नुपर्छ, स्पोन्सर पाउन अब स्पोन्सर चाहिँ एकदमै गाह्रो छ।
खर्चको हिसाबमा लगभग आफै कलेक्ट चाहिँ खर्च गर्न सक्छु भन्ने फ्यामिली ब्याकग्राउन्ड भएको व्यक्तिहरूलाई पनि सामान्य खर्च चाहिँ कति लाग्छ?
हजुर। सामान्य त अब यस्तो हुन्छ, प्लेटफर्म हेरेर हुन्छ, सबैमा त्यस्तो महँगो पनि हुँदैन, त्यस्तो धेरै महँगो चाहिँ हुँदैन है।
किनभने जस्तै नेपालमा त धेरै जसो नानीहरू जो कलेजमा पढिराख्नु भएको छ होइन, मतलब गाउँबाट आफै स्टुडेन्ट छ, गाउँबाट बाबा मम्मीले पठाएको खर्च धानेर काठमाडौँमा बसिराखेको छ, तर उसलाई ब्युटी पेजेन्टमा पार्टिसिपेट भएर त्यो पनि सकेसम्म इन्टरनेसनल लेभलमा पुग्नु परेको छ।
हजुर हजुर, आफै स्टुडेन्ट छ। हजुर हजुर।
खर्च त त्यति सजिलो छैन नि।
अब मैले चाहिँ कस्तो गरेको छु भने म आफूले के अरे उ गर्दा चाहिँ होइन, मैले आफूले लिएर जाँदा चाहिँ ड्रेसहरू मैले सकेको चाहिँ उनीहरूले स्पोन्सर गराउँछु, तर यहाँ चाहिँ स्पोन्सर एकदमै गाह्रो छ नै, त्यही भएर सकेको गराउँछु, कतिपय उहाँहरूले नै गर्नुहुन्छ। अब मैले सुरुमा चाहिँ मैले आफूले इभेन्ट गर्दा चाहिँ विनरलाई चाहिँ मैले फ्री नै गराएको हो, मेरो कम्पनीले नै बेहोरेको हो र मैले इभेन्ट नगर्दा चाहिँ उहाँहरूले खर्च गर्नुपर्छ।
त्यो त्यो खर्च कति लाग्छ भन्ने कुरा अमूर्त रूपमा पनि यहाँले भन्न चाहनु भएन, अलिकति बढी डिप्लोमेसी।
त्यो त्यस्तो यस्तो छ होइन, त्यस्तो केही होइन। मिस नेपालहरू मिस वर्ल्डमा जाँदा चाहिँ अब खर्च धेरै भइहाल्छ र हाम्रो यो उसमा जाँदा चाहिँ एसियामा जाँदा चाहिँ त्यस्तो हाई खर्च हुँदैन, धेरै लाग्दैन।
हजुर, मैले सामान्य पार्टिसिपेन्ट हुन चाहनुभयो भने उहाँहरू कति तयारबाट तयार हुनुपर्छ भन्नको लागि मात्रै यो कुरो जान्न कोसिस गरेको हो। हामी प्रसङ्ग अलिकति बदल्छौँ।
हजुर
जस्तै यहाँ त बाटिका क्रिएसन होइन त, बानेश्वरमा छ।
हजुर हजुर हजुर, बानेश्वरमा छ।
यसको लागि यो बाटिका क्रिएसन जुन यहाँले सुरु गर्नुभयो, यो चाहिँ ब्युटी पेजेन्ट सँगसँगै अर्को थप एडिसनल व्यवसायको रूपमा सुरु गर्नुभयो,
हजुर। अब कस्तो छ भने यो ड्रेस र
ब्युटी पेजेन्ट रिलेटेड भयो।
ब्युटी पेजेन्ट भनेको रिलेटेड भयो कि ब्युटी पेजेन्ट गर्नलाई ड्रेस नभई हुँदैन, आफ्नै लागि होस्, कन्टेस्टेन्टको लागि होस्, अरूको बुटिकमा चाहिँ ड्रेस बनाउन जानुपर्दा मैले यसो सोचेँ किन यसलाई कम्प्लिमेन्ट्री हुने भयो, त्यही भएर म किन बुटिक स्टार्ट नगर्ने भनेर चाहिँ मैले आफैले स्टार्ट गरेको।
हजुर, त्यो कम्प्लिमेन्ट्री हुने भयो।
अहिले मेरो बुटिक चाहिँ त्यही 1.5 वर्ष जति भयो।
सामान्यतः नेपालमा चाहिँ बुटिक भन्ने बित्तिकै एकदमै एकदमै धेरै महँगो कपडाहरू मात्रै पाइने, सामान्य चाहिँ व्यक्तिहरूले किनमेल गर्न नसक्ने चाहिँ सामानहरूको रूपमा लिइन्छ।
हजुर।
वास्तविकता त्यस्तो हो?
अब यो पनि अलि पहिला चाहिँ यो मैले पनि सुनिरहेको, मैले भने म 1.5 वर्ष मात्रै भयो सुनिरहेकै कुरा हो र कतिपय देखिरहेकै कुरा पनि हो। र अर्को कुरा फ्याक्ट कुरा के हो भने हामीले रेडिमेड लुगा ड्रेसहरू भनेको मेसिनबाट एक दिनमा एउटा मेसिनले 500 पिस निकालिदिन्छ र बुटिकमा भनेको एउटा ड्रेस बनाउनलाई 3-4 जनाले उस्तै परेर राम्रो ड्रेस बनाउनु पर्दा 4-5 दिनै लाग्दिन्छ, अनि कस्ट त यत्तिकै नै हाई हुने भयो। अर्को कुरा फेरि लेबर कस्ट लाग्ने भयो।
लेबर कस्ट लाग्ने भयो।
अर्को कुरा के हुन्छ भने जब ब्युटी बुटिकहरू राख्ने भन्ने बित्तिकै त्यो भाडाहरू नै बढी हुन्छ, अनि त्यो गरेर हो। र अर्को कुरा चाहिँ मैले पनि यो बुटिक खोल्दाखेरि चाहिँ अलिकति यो कुरालाई चाहिँ मध्यनजर राखेरै मैले बुटिक खोलेको हो र यो कारणले गर्दा मेरो बुटिकमा चाहिँ अरू बुटिकमा भन्दा प्राइस डाउन छ भन्ने मलाई चाहिँ अहिलेसम्म चाहिँ लागिरहेछ होइन। मेरो सिद्धान्त पनि त्यही हो कि रिजनेबल प्राइसमा चाहिँ अलिकति एक्स्ट्रा डिजाइन चाहिँ कस्टमरहरूलाई दिउँ, यो चाहिँ मेरो सोचाइ हो र त्यही अनुसार काम गरेको छु। र अर्को कुरा यो बुटिक हो या म लाउनै सक्दिनँ भनेर त्यति धेरै डराइ पनि हाल्नु पर्दैन, सबै बुटिकमा त्यस्तो पनि छैन, कतिपय बुटिकमा चाहिँ रिजनेबललाई पनि पाइरहेको हुन्छ।
जस्तै महँगो र सस्तोको कुरा गर्ने बेलामा जस्तै विदेशबाट सामानहरू नेपालमा लिएर आइन्छ र यो बुटिकका सामानहरू कतिपय चिजहरू बाहिर बनेर अनि नेपालमा आएको अवस्था छ कि हामी यहाँ आत्मनिर्भर हुन सक्ने अवस्थामा छौँ?
हामी यहाँ नेपालमा बुटिकको लागि आत्मनिर्भर हुने त कुनै चान्सेसै छैन अहिलेसम्म, तर नेपाली प्रडक्टहरू पनि हामी चलाउँछौँ, ढाकाहरू, खादीका कपडाहरू यिनीहरू अलिअलि चल्छ, तर हाम्रो म्याक्सिमम् त इन्टरनेसनलै आउँछ। र यो बुटिकको लागि चाहिँ मेनली हामीले इन्डियाबाट र कोही कोही सामानहरू चाइनाबाट पनि लिन सकिन्छ।
अनि नेपालमा त्यो कपडा तयार गरिसकेपछि यसलाई चाहिँ फेरि विदेश निर्यात गर्न सक्ने अवस्था कस्तो छ?
हजुर, यो पनि छ। अहिले बुटिकको हाम्रो यो फेसनको ड्रेसहरू चाहिँ इन्टरनेसनल जान्छ, तर इन्टरनेसनलमा गएर फरेनरहरूले लगाउनु चाहिँ होइन। फेरि जुन हाम्रो नेपालीहरू नै इन्टरनेसनल जुन एब्रोड स्टडीमा अब जबको लागि जानुभएको छ नि, उहाँहरूले नै चाहिँ बाहिर जान्छ ड्रेसहरू।
लेभलमा हुनुहुन्छ।
हजुर
जस्तै अब नेपालमा विशेष गरी त यहाँलाई मैले के जोड्न खोजिराखेको यो सबै कुराबाट भने नेपालमा धेरै मान्छेहरू बेरोजगारी अवस्थामा हुनुहुन्छ होइन, र यो सानो सानो व्यवसायबाट पनि रोजगारी क्रिएसन गर्न सकियो भने धेरै बेरोजगारी चाहिँ युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने मान्यता छ।
हजुर हो, एकदम हो। हजुर हो।
र रोजगार हुन चाहने, बुटिकमा रोजगार खोज्नेहरूको लागि यहाँले कसरी आश्वस्त बनाउन सक्नुहुन्छ?
कतिपय महिलाहरू चाहिँ नेपालमा रोजगार छैन भनेर खाडी मुलुकमा गइरहनु भएको छ, त्यो पनि उहाँहरूले त्यो तलब भनेको यस्तै हुँदो रहेछ 10-15 हजार, तर 10-15 हजारको लागि बाहिर गइरहनु पर्ने आवश्यक म देख्दिनँ। तपाईँले अरू केही नभए पनि 3 महिना मात्रै एउटा टेलरिङ सिकेर एउटा मिनिमम एउटा टेलर लिएर बस्नुभयो भने त त्यता खर्च त केही पनि लाग्दैन, एउटा सटरको लाग्ला केही र मेसिनहरू अलिअलि गर्दाखेरि खासै त्यस्तो सामान्य खर्चमा चाहिँ टेलर लिएर बस्यो भने पनि एउटा एरियाले एउटा टोलले मात्रै उसकोमा अरू केही नभए पनि मेन्टेनेन्स यताउता हल्का गरिदियो भने पनि उसलाई 10-15 हजारलाई खाडीमा जानु पर्दैन, त्यो देखाएको छैन मैले।
सामान्य खर्चमा हुन्छ।
र अर्को कुरा हामीले थोरै लगानीमा गर्न सक्ने भनेको चाहिँ यो ब्युटी पार्लर पनि हो।
हजुर।
ब्युटी पार्लरमा पनि सानो लगानीमा, र हेर्दा ब्युटी पार्लरमा के होला र यस्तो देख्छ नि, तर त्यसमा पनि राम्रो इन्कम छ, राम्रो इन्कम छ। र त्यसमा अलिकति आफू अब खट्न त पर्यो र काम चाहिँ गर्नु पर्यो। र त्यसको लागि पनि ती सानोतिनो कमाइको लागि, त्यति कमाइको लागि विदेश गइरहनु पर्ने म देख्दिनँ। र अर्को कुरा बुटिकलाई चाहिँ अलिकति मिडियम वर्गको भनौँ न, अलिकति मिनिमममै 10 लाखभन्दा यता त अब सिम्पल केही नगर्दा 10 लाखसम्म चाहिँ अलिकति स्टार्ट गर्न सकिन्छ, नत्र भने यो त करोडौँसम्म लगानी गरेर पनि बुटिक चाहिँ अब नै हुन्छ। र बुटिकको फेब्रिकहरू अब हामीले सामानहरू राख्नुपर्ने भएर चाहिँ अलिकति हाई कस्टमै जान्छ यो चाहिँ।
यो फेब्रिकहरूको कुरा आयो, यो पनि सबै हामीले विदेशबाट लिएर आउनुपर्ने कुराहरू भयो।
फेब्रिक, यो फेब्रिकहरू हाम्रो सबै धेरै त इन्डियाबाटै आउँछ। हजुर।
अब विशेष गरी जो युवा उमेरको चाहिँ बहिनीहरू हुनुहुन्छ, उहाँहरू रोजगारीको खोजीमा विदेश जान चाहनुहुन्न, घर परिवारले अनुमति दिँदैन, तर उहाँहरूसँग पर्याप्त लगानी पनि हुँदैन।
छैन।
यस्तो नारीहरूको लागि यहाँ त इन्करेजिङ पर्सन पनि हो, कसरी इन्करेज गर्नुहुन्छ?
हजुर, धन्यवाद। अब यिनीहरूलाई चाहिँ म के भन्छु भने विदेशमा सानो लगानी यस्तो हो नि त, आफ्नो फ्यामिलीले त आफूले नै कन्भिन्स गराउने हो र सानो लगानीबाट पनि धेरै गर्न सकिन्छ यहाँ। सुरु यस्तो हो, अर्को कुरा म के भन्छु भने हामीले सुरुमै ठुलो भाग खोज्यौँ भने कहिले पनि हामी पाउनै प्राप्त गर्नै सकिँदैन र सानोबाट जाने हो कि सानोबाट सङ्घर्ष गर्दै गयो भने एक दिन एक दिन अवश्य सफल हुन्छ र त्यो विदेशको उसमा गइराख्नु पर्ने आवश्यकै हुँदैन।
पाउन सक्दैनौँ। अब यहाँले यो ब्युटी चाहिँ पार्लर भन्ने बित्तिकै अनि ब्युटी पार्लर भन्ने बित्तिकै बुटिक भन्ने बित्तिकै यो चाहिँ विशेष गरी लेडिजको लागि नै हो भन्ने सुनिन्छ, बुझिन्छ पनि, आम बुझाइ पनि त्यही छ।
ब्युटी पार्लर, हजुर।
यहाँहरूले थप केही गर्दै हुनुहुन्छ?
अब यस्तो छ, यो फेसन भनेको केटा केटीले मात्रै गर्ने होइन, केटाले पनि गर्ने हो। र पार्लर पनि अहिले चाहिँ पहिला चाहिँ अलिकति बढी नै थियो लेडिजै भनेर, अहिले चाहिँ पार्लरहरूमा पनि जेन्ट्सहरू पनि गइराख्नुहुन्छ। जेन्ट्सहरूले पनि अब कतिपय देखिरहेको हुन्छ कि क्लिन्जिङ फेसियलहरू होइन गरिराख्नुहुन्छ र केटाहरूको लागि पनि पार्लरमा पनि हुन्छ। र बुटिकमा चाहिँ झन् अहिले त ट्रेन्डै चलिरहेछ। अब मैले पनि आफैले पनि स्टार्ट गरिरहेको छु अहिले। अब कस्तो भने ब्राइडल सेट हामी लेडिजको मात्रै गर्थ्यौँ नि, लेडिज जेन्ट्स, लेडिजको साडी सेट बनाएको छ भने जेन्ट्सको पनि दौरा सुरुवाल कोट, यसरी नै सेट मैले पनि गरिरहेको छु होइन। अहिले चाहिँ यो पनि यस जेन्ट्स लेडिज दुवैले चाहिँ फेसनकै ड्रेसहरू चाहिँ लगाउन पाउँछ अहिले।
होइन, यस्तो छ क्या, नेपालमा त अहिले सानो सानो पसलहरू राखेर त्योमा पनि बोर्डमा चाहिँ बुटिक लेखेर राखिन्छ कि।
हजुर हजुर
यो बुटिक हुनैको लागि चाहिने खासै केही मापदण्डहरू चाहिँ के छ, केही छ त्यस्तो?
हजुर। मापदण्ड भनेर छैन होइन। अब खास भन्ने भने हामीले कुनै पनि बिजनेस गर्नुपर्दा नियमअनुसार, गभर्मेन्टको नियमअनुसार त दर्ता त गर्नुपर्छ होइन। अनि दर्ता गर्नुपर्छ र बुटिक भनेर यो सानोतिनो पसलहरूले पनि अब त्यो गर्ने भनेको चाहिँ अलिकति कस्टमा केही अब हाई आओस् भन्ने हिसाबले होला। अब त्यस्तो सानो पसललाई बुटिक भन्ने बित्तिकै त्यो बुटिक चाहिँ हुँदैन फेरि। हजुर
अब नेपालको कन्टेक्स्टमा हेर्ने हो भने जस्तै 20 वर्ष अगाडि अनि त्योभन्दा पछाडि 15 वर्ष 10 वर्ष हुँदै आजसम्मको दिनसम्म आइपुग्दा र अब योभन्दा पछाडि चाहिँ बुटिकको अवस्था के होला, ब्युटी पार्लरको अवस्था के होला भनेर यहाँले के आकलन गर्न सक्नुहुन्छ?
हजुर। बुटिक र ब्युटी पार्लर चाहिँ एकदमै धेरै छ होइन। र कम्पिटिसन गर्न एकदम अहिले नै कम्पिटिसन गर्न एकदम गाह्रो छ। अब पार्लरहरू भनौँ त यहाँ घरै पछि जस्तो पार्लर हुन्छ होइन। र बुटिकहरू पनि एकदमै धेरै नै छ र कम्पिटिसन पनि छ। र त्यसको लागि चाहिँ म एउटै कुरा चाहिँ म एउटै सिद्धान्त बोकेर हिँड्ने हो पहिलादेखि नै, हामी जुन ठाउँमा जहाँ जान्छौँ अलिकति एक्स्ट्रा चाहिँ दिनुपर्छ र त्यो भयो भने 20 वर्षपछि होस् 30 वर्षपछि होस् हामीलाई केही पनि फरक पर्दैन। हजुर
होइन, अब नेपालको कन्टेक्स्टमा भन्ने हो भने त फेरि पनि अघि नै मैले भनिसकेँ, हाम्रो पटक पटक प्रयास के हो भने रोजगारी सिर्जनासँग सम्बन्धित छ।
हजुर
धेरै व्यक्तिहरू जो रोजगार यही क्षेत्रमा हुन चाहनुहुन्छ, बुटिक क्षेत्रमा हुन चाहनुहुन्छ, ब्युटी पार्लर क्षेत्रमा हुन चाहनुहुन्छ भने यहाँले सामान्यत सहयोग गर्न सक्नुहुन्छ।
हजुर
त्यसको लागि उहाँहरूले गर्नुपर्ने, यहाँलाई भेट्नु पऱ्यो भने, यहाँको चाहिँ अर्गनाइजेसनमा पुग्नु पऱ्यो भने होइन चाहिँ यहाँलाई कसरी भेट्न सक्नुहुन्छ त्यो पनि भनिदिनु होला, किनभने यसले गर्दा यहाँलाई थप सहज पनि हुन्छ र चाहने इन्करेज हुन चाहने व्यक्तिहरूको लागि पनि सहजता हुन्छ।
हजुर। अब कस्तो छ भने यो बुटिकको लागि चाहिँ फेसन डिजाइनर गर्नुपर्छ फेसन डिजाइनर गर्नलाई चाहिँ अलिकति न्यून वर्गको मान्छेहरूलाई गाह्रै छ। फेसन डिजाइनर अलि हाई कस्टली नै छ हैन। त्यही भएर म चाहिँ उहाँहरूलाई के भन्छु भने पहिला सुरुमा सानोबाट सुरु गर्नु। मैले अघि पनि भनिसकेको छु,
फेसन डिजाइनिङको त विभिन्न ठाउँमा कलेजहरू अहिले त छ, पर्याप्त मात्रामा भेट्न सकिन्छ नि।
कलेजहरू छ अहिले, कलेजहरू इन्स्टिट्युटहरू यहाँ टन्नै छ। र यदि आफूसँग पहिला सुरुमा त हामीले आफ्नो घाँटी कत्रो छ त्यही अनुसारको हात त निल्नु पऱ्यो नि होइन। त्यही भएर पहिला सुरुमा यदि सक्नुहुन्छ फेसन डिजाइनर क्लास जोइन हुनु, यदि सक्नुहुन्न भने टेलरबाट स्टार्ट गर्नु न। टेलरबाट आफ्नो केही के अरे अलिकति केही चाहिँ जम्मा गर्नुहोस् होइन, त्यसपछि फेरि फेसन डिजाइनर पढ्नुहोस्। एकैचोटि हामीले, मैले भने अघि नै भनिसकेको छु, एकैचोटि माथि जान सकेर गाह्रो, जान खोजेर गाह्रो हुन्छ। र अर्को कुरा, यहाँहरूलाई मबाट केही सजेस्ट सहयोग चाहियो भने चाहिँ म एनी टाइम चाहिँ यहाँ रेडी छु। र यहाँहरूले मेरो बानेश्वरमा, बानेश्वर थापा गाउँ ब्याङ्क्वेटको अपोजिट बाटिका क्रिएसनमा चाहिँ आएर मलाई भेट्न सक्नुहुनेछ।
यहाँले ज्यादै महत्त्वपूर्ण समय दिनुभयो, ज्यादै राम्रो र सामान्यत के व्यवसाय गरौँ होला भनेर सोचिराखेका विभिन्न व्यक्तिहरूलाई इन्करेज हुने किसिमका आफ्नो राम्रो शब्दहरू दिएर जानुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद।
हस्। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बिजनेस प्लस टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। र मलाई आज यहाँ आएर मेरो दुईटा शब्द चाहिँ हाम्रो दर्शकहरूको अगाडि राख्न दिनुभएकोमा र मलाई एकदमै खुसी पनि लाग्यो। हस्त, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। कार्यक्रम हेरिदिनु भयो र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।